रिफर्म कलले नयाँ पार्टी खोल्दैछ। हामी सरकारमा आउन चाहन्छौँ, हाम्रो प्रिपेरेसन त्यस्तै छ। यस्तो यस्तो कानुनहरू हामी बनाउँदैनौँ, यसलाई सुधार्छौँ। हामी सुधारको पक्षमा छौँ। यसरी हामी रेला गर्दैनौँ जनतासँग। सिक्किम पब्लिक सर्भिस डेलिभरी राइट टु सर्भिस एक्टको त्यो एक्टको चाहिँ तपाईँको सेक्सन 4 को सबसेक्सन 1 र 2 एउटा मजाक हो। सरकारको जिम्मा भनेको चाहिँ legal, technical and financial feasibility भइन्जेल मात्रै हो भनेर यो कानुनले भन्दैछ। यत्रो ठुलो यत्रो लामो कानुन किन बनाउनु, जबकि फर्स्टमै भन्नुहुँदैछ हामीलाई करै छैन। अन्त यो रेला हो। सिक्किम विधानसभाले चाहिँ सम्पूर्ण सिक्किमको जनतासँग रेला गर्नु भएको, सक्छौँ भने मात्रै गर्छौँ, होइन भने हाम्रो केही पनि जिम्मा छैन भन्ने हो। त्यतिकै लागि हामीले तपाईँहरूलाई भोट दिएर पठाएको हो। दोस्रो पोइन्ट कुन चाहिँ छ भन्दाखेरि सिक्किम पब्लिक सर्भिस डेलिभरी राइट टु सर्भिस, यो कानुन झन् अझै हास्यास्पद छ। सिक्किम विधानसभाले यस्तो कानुन पास गरेर कसरी चाहिँ यस्तो कानुनहरू पास गर्न सक्दैछ? सिक्किम पब्लिक सर्भिस डेलिभरी राइट टु सर्भिस एक्टको त्यो एक्टको चाहिँ तपाईँको सेक्सन 4 को सबसेक्सन 1 र 2 एउटा मजाक हो। सिक्किमे समाजलाई, सिक्किमको नागरिकहरूलाई, सिक्किमको इलेक्टोरेटलाई एउटा के अरे ह्युमिलिएसन हो। कसरी भन्नुहुन्छ भन्दाखेरि म तपाईँलाई पढेर सुनाउँछु। सेक्सन 4 सबसेक्सन 1 ले के भन्दैछ भन्दाखेरि subject to legal, technical and financial feasibility, every eligible person shall have a right to obtain public services in the state in accordance with this act within the stipulated time limit. भन्नाले लिगल, टेक्निकल र फाइनेन्सियली चाहिँ सम्भव छ भने मात्रै हामी तपाईँलाई पब्लिक सुविधा दिन्छौँ। हामी पैसा छ भने मात्रै तपाईँलाई हस्पिटलमा दबाई दिन्छौँ, पैसा छ भने मात्रै तपाईँलाई स्कुलमा टिचर दिन्छौँ, छैन भने हामीलाई कुनै अब्लिगेसनै छैन। टेक्निक्यालिटिज, कुनै पनि कुरामा टेक्निकली हामी साउन्ड छैनौँ भने हामी अरेन्ज गर्ने हाम्रो जिम्मा होइन, सरकारको केही पनि जिम्मा होइन। लिगल बाधा आयो भने त्यसलाई हामी क्योर गर्नु छैन, टेक्निकल कुरालाई पनि क्योर गर्नु छैन, फाइनेन्सियल कुरालाई पनि हामी केही अरेन्ज गर्नु छैन। हामी चाहिँ यो तिनवटा कुरा छ भने मात्रै सिक्किमको नागरिकहरूले चाहिँ सुविधा पाउने। बस कुनै पनि गाउँमा जाँदै गरेको बस, एसएनटी बस अचानक रोक्यो भने लिगल भन्दा पनि भयो, टेक्निकल भन्दा पनि भयो, लु बस बिग्रियो अब आज छैन भन्यो भने त्यो गाउँको नानी स्कुल के अरे एन्ट्रेन्स इक्जाम गर्नु जाओस् कि अफिसमा एउटा अर्जेन्ट कागज बनाउनु जाओस् कि हस्पिटल जानु परोस् कि फरक पर्दैन, सरकारलाई फरक पर्दैन। सरकारको जिम्मा भनेको चाहिँ legal, technical and financial feasibility भइन्जेल मात्रै हो भनेर यो कानुनले भन्दैछ। यत्रो ठुलो यत्रो लामो कानुन किन बनाउनु, जबकि फर्स्टमै भन्नुहुँदैछ हामीलाई करै छैन। अन्त यो रेला हो। सिक्किम विधानसभाले चाहिँ सम्पूर्ण सिक्किमको जनतासँग रेला गर्नु भएको, सक्छौँ भने मात्रै गर्छौँ, होइन भने हाम्रो केही पनि जिम्मा छैन भन्ने हो। त्यतिकै लागि हामीले तपाईँहरूलाई भोट दिएर पठाएको हो। सिक्किमे जनतालाई हामी फेरि पनि भन्न चाहन्छौँ, रिफर्म कलले नयाँ पार्टी खोल्दैछ। हामी सरकारमा आउन चाहन्छौँ, हाम्रो प्रिपेरेसन त्यस्तै छ। यस्तो यस्तो कानुनहरू हामी बनाउँदैनौँ, यसलाई सुधार्छौँ। हामी सुधारको पक्षमा छौँ। यसरी हामी रेला गर्दैनौँ जनतासँग। यो एकदमै ठुलो, एकदमै जटिल विषय हो। अनि यस्तो कानुनहरू बनाएर विधानसभाले पनि आफ्नो गरिमालाई ठेस पहुँचाउने काम नगर्नुहोला। सर्वप्रथम मुख्यमन्त्रीको नेतृत्वमा रहेको त्यो सभाले यसरी जनतासँग रेला गर्नु, जनताको भावनासँग खेलवाड गर्नु, जनताको जनमतसँग खेलवाड गर्नु तपाईँहरूलाई कसैले अधिकार दिएको छैन।